रहेछ यहाँ त झन्। दामी आएको छ। उसको मुन्टा है। परेको रहेछ। सबै आज भने चाहिँ फेरि बिहानदेखि नै पानी आइरहेको छ है। बिहानखेरिदेखि आएको होला सायद यो पानी चाहिँ यसो विचारमा। सो हेलो एभ्री वान, सेवान्ने हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। अनि बिहानको ड्युटी गरेर जाँदैछु म चाहिँ है। साथीहरू पनि निक्लिँदै होला अहिले चाहिँ। अहिले भने चाहिँ हल्का पानी आइरहेको छ। आज बिहानखेरिदेखि चाहिँ आएको होला यो पानी है। अहिले पनि आइरहेको छ सिमसिम सिमसिम सिमसिम। छाता चाहिँ नबोकी गइरहेको छु है। अहिले पनि मौसम हेर्नु नि, आकाशतिर कालो भइरहेको छ। अनि आज चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ आज बिहामा पनि जानुपर्ने छ। उता निकै टाढो है, 12 माइल भन्ने जग्गा बिहामा पनि बोलाएको छ। अनि आज फेरि गाउँमै अलिक तल्लो गाउँमा चाहिँ मरौको काम पनि छ। आज दुईपट्टि एकैचोटि परेको छ है, एक एकपट्टि छुटिनुपर्छ होला जस्तो छ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। छाता नल्याएको पानीले भिज्छ होला। निकै पानी त बढ्नु थाल्यो त हौ। के लगिदिनु? कसले? ए।
नेपाल तान्नु छ अरे।
स्टेसनको एन्टिना मिलाउनु पर्ने।
गर्दा हौ, त्यो नेटवर्क नभेटेको।
होइन, एन्टिना मिलाउनु पर्छ हौ, घुमाउनु पर्छ।
लागेपछि त फेरि भेट्छ नि।
सर्दीले बिजोग बनायो। कत्रो पानी पो आयो त यो त है। आम्मामामा। बिजोग हुने रहेछ हौ योपालि त।
पछि चाहिँ
त्यस्तै लाग्दैछ मलाई, असार साउनमा चाहिँ घाम लाग्छ जस्तो लाग्दैछ हौ। अहिलेको यो हेर्दा चाहिँ अब यति बेला कहाँ पानी पर्ने बेला त हौ। परे पनि यस्तो पर्ने बेला होइन नि त। यो त पुरै बर्खा जस्तो पानी परिरहेछ नि त है। बेला बेला आउँथ्यो पानी हो, पऱ्यो भने नि। अन्त अहिले त अन्त के भन्नु, कन्टिन्यू छ। एकछिन उग्रियो भने आउनु सुरु गरिहाल्छ। बाख्राको पाठा कराइरहेको छु, प्याक कि प्याक गर्दै। यहाँ पनि गयो बाटो, अब यहाँ पनि गयो अब बाटो, अब भत्किन्छ। पानी आउनु सुरु भयो फेरि। ल हेरिहाल्नुहोस्, यो चाहिँ अर्ग्यानिक इस्कुसको मुन्टा है, दामी रहेछ। यो चाहिँ हाम्रो घरको चाहिँ होइन कि, यो चाहिँ पर काकीले चाहिँ उता उसको नन्दलाई पठाइदिनु भएको अरे है। हाम्रो नानी चाहिँ स्कुल जाँदाखेरि भेट्छ नि त। अनि यहाँ हेर्नुहोस् नि कस्तो दामी इस्कुसको मुन्टा हो।
गुम्बा हट्टा।
अर्ग्यानिक गुम्बा हट्टा पठाइदिनु भएको छ हो। हेर्नु दामी लाग्यो म चाहिँ इस्कुसको मुन्टा।
भाइ, किचनभित्र आऊ, आऊ। रियान, किचनभित्र आऊ त छोरा।
मौसम बर्खा लाग्यो कि हो त वैशाखमा योपालि पुरै बर्खा पो लागेको छ। बर्खामा चाहिँ योपालि घाम लाग्छ होला चोटले। फेरि निक्लेछ यो चाहिँ। कहाँ जाने?
नाच्छ अहिले। नहान्नै त्यो।
कहाँ जान आँटेको हौ?
अब म बिहामा।
बिहामा जान आँटेको। ल, म चाहिँ लागेको अब घाँसमा।
पानी आयो नि,
बिहानको ड्युटी हो। त्यहाँदेखि रन्जु आज बिहामा, म चाहिँ जानुपर्छ फेरि मरौको काममा। दुधुपट्टि परेको छ हो, खै साह्रो छ, गाह्रो छ। ल, अब चाहिँ खोर्सानी पनि रोप्ने बेला हुन आँट्यो। पानी आएको राम्रो भयो, पानी नआउनु भने चाहिँ उत्ताने मुसाले सबै सकिदिएको थियो खोर्सानी है। एक सरो चाहिँ ट्याकटुकै यहाँनिर चाहिँ के भएको थियो भन्दा है, उत्ताने मुसा कुदेर चाहिँ वास वास पस चाहिँ भएको थियो। तर अब चाहिँ सार्दा पनि हुने हुने बेला भइसकेको छ खोर्सानी हो। यस्तो मजाले आएको छ अहिले चाहिँ, दामी आएको छ। नलगाइकन इस्कुस त हल्ला जस्तो भइसक्यो त हौ। मुला पनि यत्तिको भइगयो है, गोड्ने बेला भइगयो। योपालि झारले चाहिँ यति साह्रो अब यहाँनिर खाएको छ, खतमै बनायो योपालि झारले। अरूभन्दा पनि टमाटरको बिरुवा बिग्रियो हाम्रो चाहिँ।
ल अब चाहिँ आज चाहिँ गरम भयो भारी नि, निकै बेसी काटी पठाएछु। पानी आउला जस्तो भयो। अब चाहिँ फेरि गाह्रो र गुडुङ गर्दैछु। कहाँ छ
खोल्यो। ए पर दुध छ के खानु?
फेरि मरौमा जाँदा पानी आयो भने त छाता लानु पऱ्यो नि त। हिँड्यो रन्जु चाहिँ बिहामा। पानी आउने रहेछ आज है, जोडले पानीले बिजोक पार्ने रहेछ बाबा, पानी आउने रहेछ। पानी आउनु थालेको नि। बाख्रालाई घाँस काट्नु छ, बाख्रालाई घाँस काटेकै छुइनँ। घाँस काटेर त्यहीँ चाहिँ खाना बनाउनु फेरि बाबा र मलाई। नानीहरूलाई पर्दैन, नानीहरू स्कुल गयो, खाजाहरू बनाएर पठाइदिएको छ है। बाबा र म खाना खानु पऱ्यो। अनि मरौमा चाहिँ भरे 12 बजीदेखि उता मात्रै गयो हुन्छ होला है। अलिक उक्रिन्छ पनि भनेको कि, हेरौँ कस्तो हुने आज दिन। आज भने चाहिँ बिजोक भन्दा पनि बिजोकै पारेँ। पानी आएको आएकै बिहानदेखि नै ठुलो नआए पनि आउनु चाहिँ आएको आएकै छ हो, बिजोकै पारिरहेको छ। ल म चाहिँ इस्कुसको मुन्टा लिनु गएको बारीमा। आज चाहिँ इस्कुसको मुन्टा पकाइदिनु पऱ्यो, पानी झरीमै भए पनि। पानी झरीमा खास भन्दा त्यति मुन्टा त मिठो त हुँदैन, र पनि बाबाले अरू अरू सब्जी खानु हुँदैन नि त, अनि इस्कुसको मुन्टा नै पकाइदिनु पऱ्यो। यहीँबाट टिपेर लानु पऱ्यो इस्कुसको मुन्टा। पानी झरीमा पनि आज त इस्कुसको मुन्टा खाइदिनु पर्ला। इस्कुसको मुन्टा पनि फेरि यो त फल्नु पो आँट्दैछ त हौ पुरै। बाबाको लागि चाहिँ फेरि इस्कुसको मुन्टाहरू खानुहुन्छ नि त, बेसी आलुहरू पनि खानु हुँदैन, कम्ती खानुहुन्छ। चिचिला लाग्दो रहेछ यहाँ त झन् इस्कुसको मुन्टामा। माथि माथि छ त इस्कुसको मुन्टा पनि, टिप्नै साह्रो पर्ने, अग्लो अग्लो। आज पानी झरेको दिनै इस्कुसको मुन्टा टिपेर खुवाइ हुने भयो। पानी झरीमा चाहिँ त्यति मिठो त हुँदैन हुनु त, र पनि टिपिदिएँ मैले चाहिँ बाबाको लागि भए पनि। अब यही खानुपर्छ। हामी आज बाउ छोरा मात्रै छौँ घरमा पनि हो, दुईजना भएर यही खाने। बिजोक पारे आज पानीले बिहानदेखि आएको आएकै। आज चाहिँ अब यही सब्जी खाइदिने हो लगेर केलाएर। यस्तो छ इस्कुसको मुन्टा, पानी रहने कुरा छैन, आएको आएकै आएको आएकै। यहाँ त झन् ठस ठस परेको रहेछ। यसको चाहिँ मुन्टै खाइदिनुपर्छ। यसको फल्नु त फल्छ कि, तर मुन्टै ठिक हुन्छ। यसको चाहिँ सबै पछि सारिदिनुपर्छ। यसको चाहिँ मुन्टै मुन्टा टिपेर खाइदिनुपर्छ। जति टिप्यो मुन्टा त्यति आउँछ इस्कुसको चाहिँ। ल इस्कुसको मुन्टा आजको सब्जी।
छिप्ले किरा हुन्छ है, पुरा हेर्नुपर्छ।
इस हेर्नु न चिप्ले किरा छ कि त अब
राख्नु हो त्यहाँ।
यता राखिन्छ होला छैन त। भात पाएको मजाले फ्राई गर्नुपर्छ नि सुक्खा बनाएर पहिला चाहिँ कि। यो लसुन हाल्नु हुँदैन,
के अरे?
सबै चिचिला झर्छ, लसुनले चिचिला झर्छ।
के अरे?
आज बाबाले सब्जी पकाउनु हुँदैछ। ग्यास छैन हाम्रो, बिजोक छ हो। सबै काटकुट बनाएर मसला ससला पिसेर रेडी गरिदिएको है। बाबाले बनाउनु हुने अरे।
बिजोग छ है हाम्रो, बिजोग छ ग्यास नभएर। बाहिर पानी आइरहेछ, चुल्हा बाहिरै छ है। पानी त आज बाबाले बनाएको सब्जी खाइदिउँ, कस्तो बनाउनु भएको छ। इस्कुसको मुन्टा मैले नै सबै मसला ससला रेडी पकाउँछ बाबाले। कस्तो भइदियो है, खानु सुरु। आज दुईजना मात्रै छ। नुन हाल्यो बाबा?
हालेको।
फेरि नुन लाग्दैन, नुन हालेन। टेसिलो भएछ? नुन लागेछ?
लाग्यो।
नुन लाग्यो भने टेसिलो भइहाल्छ नि। ल म चाहिँ हातले खाइदिनु पऱ्यो आज, चम्चीले नखानु पऱ्यो। इस्कुसको मुन्टा चाहिँ आज फर्स्ट फ्राई हुँदैछ। टेसिलो भएछ मुन्टा त। पानी झऱ्यो भने टेसिलै भएछ है। पानी आएर हल्का उक्रिहाल्छ मौसम, मजाको भइरहेछ। ट्युसन जानेहरू पनि जाँदैछ नानीहरू बेलुकाकै। यो पालि भनेदेखि चाहिँ हेरिहाल्नुहोस् है, झारले चाहिँ मकै सबैभन्दा पनि सबै घेरिसक्यो। यहाँ चाहिँ बाबाले काँक्रा पनि रोपिदिनु भएको छ, काँक्रा चाहिँ नदेख्ने भइरहेको छ हो। यस्तो भइरहेछ अहिले चाहिँ मौसम हो। यो पनि अब चाहिँ छाट्ने बेला भइसकेको रहेछ। ल घाम लाग्यो है अहिले भने चाहिँ। बिहानभरि पानी आएर पानी आएर है, बेलुकाखेरि लगभग 4 बजीदेखि चाहिँ घाम लाग्न सुरु भयो हाम्रोतिर चाहिँ। पानी चाहिँ अघि रुन्ते रहेको थियो, बिहान चाहिँ पुरा आयो है, दिउँसो 12-1 बजीदेखि चाहिँ हल्का रह्यो भनौँ न, तर अहिले चाहिँ मजाको घाम लाग्यो हेर्नु न। वा दामी घाम लाग्यो, तातो हुँदो रहेछ है। योपालि झारले चाहिँ अब सबै है एकदमै घेरिसकेको छ मकै। हाम्रो त अब सबै बारीमा चाहिँ अब झारले घेरेर केही रहेको छैन नि त, घरको कामले गर्दाखेरि। अब घरको काम सकेपछि त फटाफट बारीको काम सुरु गर्नुपर्छ हाम्रो चाहिँ। मकै गोड्नु भयो, अदुवा रोप्नु भयो, खोर्सानी रोप्नु भयो है। योपालि अब टमाटर चाहिँ साह्रो बिग्रियो हाम्रो, पिल्स्यो भनौँ न बेसी जस्तो, र पनि अलिक चाहिँ रोपेको छौँ है, के कस्तो हुन्छ। र बिउ पनि खोज्नु पर्ला जस्तो छ योपालि, प्रायः पिल्सेर सक्यो बिउ पनि है। रोप्ने जग्गा चाहिँ निकै राखेको थियौँ हामीले, अनि टमाटरको बिरुवा चाहिँ पिल्स्यो नि त प्रायः। अब हेरौँ घाम लागिदियो भने चाहिँ अलिअलि त्यो रोपेकोलाई हुन्छ कि भनेको है। कस्तो मजाले घाम लाग्यो बेलुकाखेरि चाहिँ, चटक्कै परेर बेलुकाखेरि पो मजाको भयो है मौसम चाहिँ। हेर्नु न, घाम पनि लाग्यो टक्कै हो, मजाले है, वरिपरि मजाको देखिरहेको छ, एकदम मजाको है, ब्युटिफुल एकदमै। गाउँहरू पनि यति मजाले देखिरहेको छ नि हेर्नु न, मजाको भइरहेको छ। हाम्रो घरमा चाहिँ सबैजना आइपुगिसकेछ, नानीहरू पनि स्कुलबाट आइपुगिसकेछ, रन्जु पनि आइसकेछ बिहेबाट है। र आजको भिडियो चाहिँ यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।